This may look like a small unboxing video, but for me it means a lot. It's a small achievement but a big step towards my dream. I have waited a long time for this moment and today I finally get to open this box. Thank you God for giving me the strength to keep going and for blessing me with this opportunity. Thank you everyone who supports me, watches my video and believes in my journey. This is only the beginning and I'm excited to share every steps with you. So without any further delay, let's get started and open the box.
So guys, today I'm gonna do unboxing video. I have two gifts. म चाहिँ कैँची बोकेर आइरहेको छु एउटा, र मेरो हातमा एउटा सरप्राइज छ। यो चाहिँ मेरो युट्युबको लागि हो। म यो भिडियोमा देखाउनलाई म बिहानदेखि एक्साइटेड भएर कुरेर बसिरहेको थिएँ। सो यो दुईवटा चिज मध्येमा यो चाहिँ युट्युबकै लागि हो। यसलाई अनबक्स गरौँ है त, यो के हो भनेर। यसको बारेमा चाहिँ मैले भिडियोहरू चाहिँ हेरेको छु होइन, तर मैले रियलमा चाहिँ देखेको छैन। यो म तपाईँहरूलाई सँगै देखाउँछु भनेर मात्रै यो मैले अनबक्स भिडियो बनाउनु खोजेको। पहिला चाहिँ हेरौँ यसमा चाहिँ के छ भनेर म देखाउँछु पहिला सुरु होइन। यहाँ चाहिँ यो म काट्दैछु, कस्तो छ के छ के हो भनेर देखाउनलाई। अलिकति खासमा अनबक्स गर्नुपर्ने त्यो मात्रै हो मैले। यो चाहिँ अब एडिसनल यो पनि थियो, त्यही भएर सँगै अनबक्स गरिदिउँ भनेर। Let's see. Okay, यहाँ चाहिँ यस्तो छ है। र यहाँनिर छ एउटा चक्लेट, दुईवटा चक्लेट, यो भयो। यो एउटा चक्लेट छ र अर्को यो चक्लेट छ है, दुईवटा चक्लेट यो भइहाल्यो। अब म एकदम एक्साइटेड चाहिँ यो विषयमा छु एकदम, के रहेछ होइन। ल let's see, यो ओपन गरेर हेरौँ। Let's unbox this one. यो चाहिँ मैले नुनबाट मगाएको हो। यहाँ देख्न सक्नुहुन्छ नाम पनि लेखेको छ नुन भनेर है। खतरा रहेछ। यसमा चाहिँ यो बक्स प्रोटेक्ट गर्नको लागि यस्तो पिटिक पिटिक पड्किने पनि रहेछ। यो चाहिँ यो हो DJI mic है, मिनी। यो चाहिँ अलिकति भोइसहरूमा मेरो भिडियोमा धेरै त्यो क्वालिटी अब एडिटिङ सिडिटिङ बिस्तारै म सिक्दैछु, भिडियो कन्टेन्ट कसरी बनाउने पनि अलिअलि सिक्दैछु, तर माइकमा चाहिँ मलाई धेरै प्रब्लम भयो क्या। सो त्यही भएर मैले यो माइक चाहिँ अर्डर गरेको है नुनबाट। हेर्दाखेरि त राम्रो छ है, यसमा फिचर्सहरू पनि टन्नै छ। ल let's see, यसलाई अब ओपन गरौँ के के आउँदो रहेछ यसमा है, यसको भित्र के के छ। Let's open this one. यो चाहिँ अब मलाई अब भिडियो मात्रै भन्दा नि अब धेरै कुरामा काम लाग्छ जस्तो फिल भयो क्या। यो एउटा चाहिँ किन्नै पर्ने जस्तो फिल भयो, त्यही भएर मैले अर्डर गरिहालेको। Let's see भित्र कस्तो छ। वेल बक्स है, राम्रोसँग लेबलिङ गरेर सबै मजाले लेखेको छ। यहाँ छ ल मेन सामान हाम्रो होइन, सानो रहेछ जस्तो लाग्यो। यो एउटा पाउच ब्याग पनि रहेछ भित्रपट्टि, तर त्योभन्दा अगाडि चाहिँ एउटा बाहिर प्लास्टिकले कभर गरेको रहेछ है। कमन। ल यहाँनिर एउटा सानो होल्डर पनि रहेछ, हामीलाई होल्डर पनि दिएको रहेछ। जिपर छ, पाउच एकदम राम्रो रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ DJI लेखेको रहेछ। So it looks pretty good है, ब्यागसँग आउँदो रहेछ। मलाई हेरौँ भित्र, आफूलाई हतार भइसक्यो क्या, के छ भित्र के छ होइन, कस्तो छ भनेर हतार भइसक्यो। यो के हो? ओके, यो चाहिँ त्यो विन्ड लाग्ने बेलामा विन्ड कभर गर्छ नि त्यो रहेछ, दुई पिस रहेछ। अहिले म देखाउँछु भित्र के छ भनेर। र यहाँनिर एउटा वायर छ, यो वायर पनि देखाउँछु। ओके ल है, यो मेन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मलाई चाहिएको कुरा चाहिँ यो हो। ल यसलाई खोलेर हेरौँ। धेरै सानो रहेछ यार, एउटा पाम जत्रो पनि छैन, हेर्नुहोस् होइन, एकदम सानो रहेछ। Let's open this. Yes, DJI को पाउच। यो चाहिँ बक्स होइन, राम्रो रहेछ, बक्स पनि राम्रो रहेछ, चटक्क सानो, एकदम सानो छ। यहाँनिर चाहिँ एउटा प्रेस टु अनलक भनेर लेखाएको रहेछ सानो है। यहाँनिर एउटा चार्जिङ स्लट दिएको रहेछ। यहाँ माथि चाहिँ DJI रहेछ है। त्योभन्दा पहिला यो निकालौँ, यो कस्तो रहेछ के रहेछ है। यो विन्ड गार्डै रहेछ यार, विन्ड छेक्नको लागि है। सफ्ट रहेछ एकदम, ल स्लिपरी र सफ्ट मजाको छ है। 4 पिस रहेछ यो, दुईवटा मात्रै खोलेँ मैले। कसरी? ओके, यस, नाइस रहेछ यार गाइस, यस्तो छ, पिलिक पिलिक बलिरहेको छ है। यो चाहिँ माइक हो है, सानो माइक, एकदम सानो छ। हाम्रो थम्बनेलको होइन, यो फर्स्ट हड्डीको पार्ट हुन्छ नि, यत्रै छ, ठ्याक्कै यत्रो छ। यसलाई म यहाँ लगाएर हेर्छु। ओके, जस्ट यो राखेको मात्रै, म एकछिन देखाउँछु फेरि के के छ भनेर। यहाँ चाहिँ एउटा म्याग्नेट पनि आउँदो रहेछ है। म्याग्नेट पनि छ, स्ट्रङ खालको म्याग्नेट छ यार। Let me try here. Okay, DJI को म्याग्नेट, दुईवटा म्याग्नेटिक ऊ पनि हुने रहेछ। ठिक छ। यसलाई चाहिँ ट्रान्समिटर भन्छ गाइज। एकदम सानो रहेछ यो ट्रान्समिटर, देख्न सक्नुहुन्छ। ट्रान्समिटरको यहाँ माथि चाहिँ एनालग पनि रहेछ है। 6 0 -6 -12। यो चाहिँ के हो मलाई एक्ज्याक्टली थाहा छैन, यो म अझै हेर्नै बाँकी छ, यसको बारेमा स्टडी गर्ने। यो ट्रान्समिटर भयो, यो दुइटा माइक भयो, यहाँ अर्को एउटा चिज पनि छ। यो चाहिँ इनकेस होइन मैले मोबाइलमा भ्लग बनाउनु पऱ्यो भने जोड्नको लागि चाहिँ यसले I guess खोल्ने कसरी हो यार। ओके, यसरी पुस गर्ने रहेछ। यस्तो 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 अलिकति हार्ड रहेछ जस्तो लाग्यो। ओके, यसरी चाहिँ मोबाइलमा राखेपछि होइन यसलाई यो चाहिँ मोबाइलसँग पेयर हुन्छ। यो चाहिँ कभर हो यसको, यसलाई राम्रोसँग जतन गरेर राखौँ। र यसको बक्स चाहिँ एकदम वेल फिनिस होइन, राम्रोसँग मजाले। यहाँ चाहिँ भित्र केही कुराहरू पनि रहेछ। यति नै हो। एउटा पाउच, दुईवटा वायर, एउटा चार्जर र एउटा कनेक्टर र दुईवटा चारवटा गार्ड आएको रहेछ, विन्ड गार्ड है। त्यसमाथि हामीसँग ट्विटर यो माइक दुईवटा रहेछ है। अनि त्यसपछि एउटा ट्रान्समिटर, यति यति एउटा चिज आएको रहेछ होइन। यस्तो छ यो दुईवटा चाहिँ कनेक्टरहरू भयो है। अनि यहाँनिर एउटा हामीसँग ट्रान्समिटर छ। ट्रान्समिटरसँग यो माथिको चाहिँ हामीले फिट गर्न मिल्ने रहेछ, एक्सटर्नल फिट गर्न मिल्ने रहेछ है। अनि त्यसपछि दुईवटा माइक सानो, एकदम सानो छ, एउटा हाम्रो बुढी मात्रै छ है। यो दुईवटा आएको छ, यसको कभर भयो। अनि त्यसपछि यो चाहिँ विन्ड गार्ड। यति नै हो। र एउटा ब्याग छ सानो, राम्रो होइन, अलिकति सफ्ट खालको राम्रो खालको ब्याग रहेछ। त्यसमा हामीलाई यो छ है कभर, एकदम राम्रो रहेछ है, यस्तो छ। अनि यहाँ माथि लेखेको छ DJI। So मलाई अहिले चाहिँ यति नै भन्न मन लागिरहेको छ कि तपाईँहरू मेरो भिडियो हेर्दै गर्नु, सपोर्ट गर्दै गर्नु होइन। म राम्रो राम्रो भिडियो कन्टेन्टहरू लिएर आउँदै गर्छु। अब सकेसम्म म इन्फर्मेटिभ भिडियोहरू पनि बनाउन चाहन्छु र बनाउन ट्राई पनि गर्छु है। सो यति नै हो। अहिले चाहिँ म यहाँनिर अपार्टमेन्टमा बसेर भिडियो बनाउँदैछु। If you want to buy this property, just let me know, DM me है। ल, thank you, thank you for watching.
I truly appreciate all the love and support you have given to me. It means a lot and I'm grateful to have you with me on this journey. Many more videos are coming soon, so stay tuned, keep supporting, and I will see you in the next one. Thank you.